हजुर, स्वागत छ सर।
धन्यवाद हजुर।
हजुर, यहाँहरूको यो सिटिभिटी आबद्ध जुन प्राविधिक विद्यालयहरूमा काम गर्ने, संस्थाहरूमा काम गर्ने करार र यो ज्यालादारी कर्मचारीहरू विगत लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलनप्रति यहाँहरूको धारणा चाहिँ के छ सिटिभिटीको?
धन्यवाद प्रश्नका लागि हजुरलाई। सबभन्दा पहिला त उहाँहरू धेरै लामो समय होइन, एक हप्ता अगाडिदेखि उहाँहरूले शिक्षालयमा विभिन्न शैक्षिक कार्यक्रममा समावेश नहुने किसिमबाट गर्नुभयो र एक हप्ता अगाडि हामीलाई एउटा ध्यानाकर्षण पत्र गराउनु भएको थियो। त्यो पत्रका विषयमा हामीले गएको शुक्रबार नै उहाँहरूका प्रतिनिधिहरूसहित बसेर वार्ताका माध्यमबाट यसलाई समाधानमा लानुपर्छ भन्ने हिसाबले हामीले वार्ता गऱ्यौँ र त्यो वार्तामा उहाँहरूले राखेका कतिपय मागहरू अहिले समाधान हुन नसक्ने किसिमका मागहरू उठाउनुभएका हुनाले समाधान हुन सक्ने कुराहरूलाई हामीले उहाँहरूलाई जानकारी गरायौँ र हिजो पनि उहाँहरूसँग हामीले अनौपचारिक छलफल गऱ्यौँ र आज पनि अहिले पनि उहाँहरूसँग औपचारिक रूपमै वार्ता चलिरहेकै छ। र हाम्रो उद्देश्य चाहिँ कुनै पनि काम गर्ने कर्मचारी अथवा ज्यालादारीमा होस् अथवा सेवा करारमा होस्, उहाँहरूको सेवाको निरन्तरता हाम्रो पनि चाहना हो। यद्यपि कतिपय कुराहरूलाई सरकारका विभिन्न किसिमका बाध्यताहरूसँग पनि जोडिन्छन्, किनकि विगत 3 वर्षदेखि सञ्चालनमा नरहेका अथवा एकजना पनि प्रशिक्षार्थी नभएका शिक्षालयहरूमा विगत 3 वर्षदेखि नहुँदा यसपटकदेखि बजेट नै विनियोजन नभएका कन्टेस्टमा त्यस्ता अहिले सेवा करारमा सम्झौता गर्न नसकिएका केही साथीहरूको कारणले गर्दा उहाँहरू आन्दोलित हुनुभएको हो। तर जति साथीहरू यहाँ गेटमा आएर आन्दोलनमा हुनुहुन्छ उहाँहरूमध्ये 90% भन्दा बढीले सम्झौता गरिसक्नु भएको छ। अहिले हाल 2 महिनालाई सम्झौता गर्नुभएको छ। यद्यपि उहाँहरू आन्दोलनमा हुनुहुन्छ, तर उहाँहरू सम्झौताका शर्तहरू मान्न तयार भएर पनि किन आन्दोलनमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ सायद उहाँहरूको माग चाहिँ अहिले विशेष गरी त्यही निरन्तरतालाई नै बढी जोड दिनुभएको जस्तो बुझ्दछु। तर हामीले उहाँहरूलाई यसको पनि अप्सन दिएका छौँ। तपाईँका मागहरूमा हामी अहिले तत्कालै निरन्तरता दिन सम्भव नभए तापनि हामी यसलाई रोस्टरका रूपमा लिनेछौँ र त्यो रोस्टर चाहिँ परिषदका जति पनि आङ्गिक शिक्षालयहरूमा पछि कर्मचारी आवश्यक हुन्छ उहाँहरूलाई प्राथमिकता दिएपछि मात्रै नयाँ भर्ना गर्ने प्रक्रियामा हामी जान्छौँ भनेर हामीले उहाँहरूलाई आश्वासन दिएका छौँ। यद्यपि उहाँहरू अझै आन्दोलनमा हुनुहुन्छ।
जस्तो उहाँहरू लामो समयदेखि 5 वर्ष 10 वर्षदेखि उहाँहरू चाहिँ करारमा अथवा भनौँ न ज्यालादारीमा काम गरिराख्नु भएको छ। यतिकै लामो समय भनौँ न प्रत्येक वर्ष त्यसलाई चाहिँ रिन्यू गर्ने फेरि रिन्यू गर्ने भन्दा पनि उहाँले अलिकति भनौँ न उहाँले केही सिकिसक्नु भएको, दक्ष भइसक्नु भएको, शिक्षालयहरूलाई चाहिँ आवश्यक पर्ने जनशक्ति भइसकेपछि उहाँलाई स्थायी प्रकृतिको काममा अथवा नियमित काममा लान चाहिँ निकायले किन चाहिँ सोच्नु भएन?
सोचेको, यो उहाँलाई नसोचेको होइन, हामीले स्थायी बनाउने पनि सोचेका छौँ। हामीले वर्षै पछि स्थायी 932 स्वीकृत दरबन्दी छ। 932 स्वीकृत दरबन्दीको वर्षै पछि हामीले लोकसेवा आयोगबाट परीक्षा हुन्छ, त्यो परीक्षामा उहाँहरू समावेश हुन पाउनुहुन्छ। लोकसेवा आयोगको क्राइटेरिया तोकिएको कुरामा पाउनुहुन्छ। कतिपय साथीहरू सेवा करार छिरेर स्थायी भएर बस्नुभयो, कतिपय साथीहरूले 2-3 पटक परीक्षा दिइसक्नुभयो, उहाँहरू असफल हुनुभएको कारणले सेवा करारमा कन्टिन्युटी हुनुभएको। यद्यपि हामीले उहाँहरूले काम गरिरहेको र उहाँहरूलाई राज्यले धेरै ठुलो लगानी गरिसकेका छ, किनकि हामीले टिआइटिआईबाट विभिन्न किसिमका प्रशिक्षणसँग सम्बन्धित तालिमहरूमा लगानी गरिसकेका छौँ, विभिन्न किसिमका ओएसयुहरू तालिमहरू दिइसकेका छौँ, विभिन्न किसिमका असेसरका तालिमहरू दिइसकेका छौँ, म्यानेजरका तालिमहरू दिइसकेका छौँ। लगानी ठुलो छ। त्यसैले हामीले उहाँहरूको जागिर अहिले गइहाल्छ भन्ने पक्षमा हामी छैनौँ र त्यो उहाँहरूको बुझाइ यदि त्यो हो भने अहिले परिषद कार्यालयले उहाँहरूलाई सेवाबाट निरन्तरता नदिने भन्ने होइन, तर हामीले उहाँहरूको अस्थायी दरबन्दी स्वीकृतिका लागि पनि दुई दुई पटकसम्म परिषदको बैठकमा प्रस्ताव पेश गरिसकेका हौँ र त्यसलाई सरकारको आर्थिक दायित्वका कारणले गर्दा र टिभेट क्षेत्र जहिले पनि नयाँ नयाँ टेक्नोलोजीहरूमा आउने भएको हुनाले सेवा करारबाट नयाँ नयाँ टेक्नोलोजीमा पढाउनु पर्ने भन्ने अर्थ मन्त्रालयका रायसहितका कारणले गर्दा हामीले तत्कालीन अवस्थामा यसलाई चाहिँ स्थायी दरबन्दीमा अथवा अस्थायी दरबन्दीमा परिणत गर्न नसकेको हो। यद्यपि उहाँहरूको सेवामा निरन्तरता हुने जति जहाँ जहाँ शिक्षालयहरूमा प्रशिक्षार्थीहरू छ, प्रशिक्षार्थीहरू भएका ठाउँमा उहाँहरूको सेवा निरन्तरता नहुने भन्ने छैन र हामीले प्रत्येक पटक विज्ञापन खोल्दा उहाँहरू पनि फाइट गर्न पाउनुहुन्छ जसको क्राइटेरिया मिल्दछ।
जस्तो अब अघिल्लो वर्षहरूमा यहाँले एक एक वर्षको चाहिँ करार गर्नुहुन्थ्यो, रिन्यू गर्नुहुन्थ्यो, यो पालि चाहिँ 2 महिनाको मात्रै गर्नुभयो। यो चाहिँ तपाईँले 2 महिना त्यसपछि 1 महिना 1 हप्ता गरेर उहाँलाई निकाल्ने सोच त होइन यहाँहरूको कतै?
बिल्कुल होइन। किन 2 महिना गरियो भन्दा यसको पनि हामी जस्टिफिकेसन दिन सक्छौँ। नेपाल सरकारले 2083 साल असारको 32 गते निजामती सेवा अन्तर्गत रहेका जति पनि सेवा करार र ज्यालदारी कर्मचारीहरू छ उहाँहरूलाई 1 महिनाभित्र पुलमा राखेर उहाँहरूको यथोचित सम्बोधन गर्ने भन्ने जुन निर्णय आयो, त्यसै दिन हाम्रो पनि परिषदको बैठक बसी परिषदको बैठकबाट हाम्रो परिषदको बैठक चाहिँ माननीय मन्त्रीज्यूको अध्यक्षतामा बस्छ। त्यो बैठकको निर्णय अनुसार परिषदका आदरणीय सदस्यज्यूको संयोजकत्वमा मन्त्रालय शिक्षा तथा खेलकुद मन्त्रालयका प्रतिनिधि सहितको 5 सदस्यीय टोलीबाट यी सेवा करारहरूको दीर्घकालीन समाधान कसरी गर्न सकिन्छ भन्ने किसिमबाट स्टडी गरी रायसहितको सुझाव प्रतिवेदन पेश गर्न 1 महिनाको टाइम फ्रेम दिएर उहाँहरूलाई टिओआर दिएको छ। त्यो 1 महिनाको टिओआर भएको हुनाले उहाँहरूले प्रतिवेदन बुझाउन 1 महिना लाग्ने र 1 महिना पछिको टाइममा फेरि परिषद बसेर उहाँहरूलाई कसरी दीर्घकालीन समाधान गर्न सकिन्छ भन्ने एक्सन प्लान सहितको कार्यान्वयन पक्षमा लैजानका लागि हामीले साइन्टिफिक वेबाटै सरकारले 1 महिना भने तापनि हामीलाई 1 महिना पुग्दैन, हामीलाई 2 महिना आवश्यक पर्छ भनेर दियौँ। यद्यपि जति पनि प्राविधिक कर्मचारीहरू हुनुहुन्छ, हाम्रा प्रशिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूको अपरिहार्यता हामी कहाँ छ। मैले अघि नै भने उहाँहरूसँग ठुलो लगानी गरेका छ र उहाँहरू बिना सिटिभिटीका आङ्गिक शिक्षालयहरू सञ्चालन हुन सक्ने अवस्था छैन र उहाँहरू हाम्रो अपरिहार्यता हो र अनिवार्यता पनि हो। त्यसैले उहाँहरूलाई हामीले हटाउने ध्येयले होइन कि उहाँहरूको अझै दीर्घकालीन समस्याको समाधान गर्न कसरी सकिन्छ भन्ने हिसाबले कार्यटोली सहितको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनका आधारमा अझै समाधान गर्न सकिएला भन्ने हिसाबले हामीले 2 महिनाको गरेका छौँ।
उहाँहरूको कतिपय माग चाहिँ के देखिन्छ भने समान कामको समान ज्याला, एउटै काम गरिरहेको छौँ हामीले चाहिँ ज्यालामा विभेद भइरहेको, खेप्नु परिरहेको छ भन्ने कुरा छ। त्यस्तो विभेद छ र?
छैन, हामीले ज्याला भन्ने हुँदैन। हाम्रो नेपाल सरकारले तोकेको तलब स्केल हुन्छ। तलब स्केल स्थायी कर्मचारीले खाने सुब्बाको तलब पनि त्यही हो र सेवा करारको कर्मचारीले खाने सुब्बाको तलब पनि त्यही हो। सेवा करारको अधिकृतले खाने तलब पनि त्यही हो, सेवा करारको स्थायी कर्मचारीले खाने तलब पनि, किनभने त्यो सिस्टममा अधिकृत स्तर तृतीय श्रेणी भनेर हान्ने बित्तिकै आउने तलब सिस्टमले नै क्रिएट गर्ने कुराहरू हो। त्यस्तो विभेद छैन। र उहाँहरूले पाउने स्थानीय तहमा काम गरे बापत पाउने स्थानीय भत्ता पनि छ, दुर्गम स्थानमा काम गरे बापत जसरी नेपाल सरकारले तोकेको दुर्गम भत्ता छ त्यो पनि छ, जसरी उहाँहरूलाई पोसाक भत्ता दिइन्छ त्यो पनि हुन्छ, जसरी अरू स्थायी कर्मचारीले चाडपर्व खर्च पाउँछ त्यो पनि छ, जसरी प्रसुति स्याहार बिदा प्रसुति बिदाहरू पाउँछ, सम्पूर्ण कुराहरू जसरी स्थायीले पाउँछ गर्मी बिदा जाडो बिदा प्रशिक्षकहरूले त्यो सेवा करारलाई पनि छ। त्यसैले मलाई लाग्छ कुनै पनि किसिमको विभेद र डिस्क्रिमिनेसन्स परिषद कार्यालयले उहाँहरूलाई गरेको छैन। तर एउटा कन्टेस्टमा महँगी भत्ताको कुरामा चाहिँ हामीले 77 78 78 79 सम्म हामीले उहाँहरूलाई चाहिँ नि महँगी भत्ता खुवाइरहेको थियौँ। हाम्रो लेखा परीक्षणको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवार चाहिँ संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालय हो। महालेखा परीक्षकको कार्यालयबाट वार्षिक प्रतिवेदनमा चाहिँ यसरी सेवा करार ज्यालदारीबाट खुवाइएको महँगी भत्ता चाहिँ नियमसङ्गत नदेखिएकोले यो बेरुजु रूपमा भएकोले असुल उपर गर्नु भनेर लेखिआयो। त्यो प्रतिवेदनका आधारमा हामीले सम्परीक्षण गर्न धेरै कोसिस गऱ्यौँ। महालेखा परीक्षकको कार्यालयमा अहिले सम्परीक्षण खुलिसकेपछि सम्परीक्षण गर्न पनि हामीले असमर्थ भयौँ, किनभने महालेखा परीक्षकको कार्यालयले यो असम्भव छ, त्यसैले यो असुल उपर हुनुपर्छ भन्ने भइसकेपछि उहाँहरू त्यसमा हामी महँगी भत्ता नखाने कुरामा पनि सहमति भएर 2083 साल साउन 1 गते फेरि उहाँहरूले 2 महिनाको लागि सहमति गर्नुभएको छ, सम्झौता गर्नुभएको छ। त्यो शर्तनामा जतिवटा शर्तनामा लेखेको छ, यो शर्तनामा मलाई मन्जुर छ भनेर सायद गर्नुभएको होला। मन्जुरी नभएको भए त सहमति हुँदैन थियो होला। यहाँ आउने जति पनि साथी हुनुहुन्छ उहाँहरूले मन्जुरी गरेर सहमति गरेर फेरि अहिले पढाउने बेलामा नपढाइकन उहाँहरू आन्दोलनमा हुनुहुन्छ। त्यसैले उहाँहरूले भनेको जस्तो डिस्क्रिमिनेसन्स हामीबाट भएको छैन।
जस्तो अघि यहाँले भन्नुभयो महँगी भत्ता चाहिँ उहाँले प्राप्त गर्नुहुन्न महालेखाको कारणले गर्दा भन्नुभयो, चाहे त्यो करार होस्, चाहे त्यो ज्यालादारी दैनिक ज्यालादारी होस्, अस्थायी होस्, महँगी त सबैलाई बढ्छ होला नि। त्यो कुरा त यहाँहरूको सभामा अथवा यहाँहरूको बैठकमा छलफल गरेर त्यो महालेखा परीक्षकलाई चाहिँ सम्झाइदिनु भएन?
एकदम हामीले सभामा पनि उठायौँ, परिषदमा पनि उठायौँ र हामीले सम्प्रेषणको लागि हाम्रो यहाँको सदस्य सचिव थ्रुबाट त्यहाँका सचिव भने उपमहालेखा परीक्षकज्यूसम्म पनि पुर्यायौँ र उहाँहरूले मौखिक रूपमा तपाईँहरूले यसरी यसरी लिएर आउनुहोस् भन्नुभयो। 2-3 पटकसम्म फाइल पुर्याइसकेपछि अन्तिममा तपाईँहरूको अस्थायी दरबन्दी पनि स्वीकृति नगरिदिएको सरकारका कारणले गर्दा अहिले हामी महँगी भत्ताको बारेमा सक्दैनौँ, यो चाहिँ असुल उपरै हुनुपर्छ। जब अर्थ मन्त्रालयले अस्थायी दरबन्दी स्वीकृति गरिदिन्छ त्यसपछि यो बारेमा पुनर्विचार गरौँला भन्ने किसिमबाट भएकोले हामीले नगरेको होइन, गरेका छौँ, तर हामीले नसकेका हौँ यसमा।
जस्तो नेपाल सरकारले पनि चाहे त्यो बजेट भाषणमा होस्, चाहे त्यो पोलिसी पनि के लिएको छ भने, चाहे त्यो अस्थायी ज्यालादारी होस्, चाहे करारमा होस्, सामाजिक सुरक्षा कोषमा जोड्ने भन्ने निर्णय नै भएको छ, निर्णय गरेको छ। तर यहाँ हामीले ब्यानरमा तल यो आन्दोलनको ब्यानरमा के देख्यौँ भने सामाजिक सुरक्षा चाहिँ सुनिश्चित हुनुपर्छ भनेर माग गरिराख्नु भएको छ। उहाँहरूलाई किन सामाजिक सुरक्षामा जोड्न उचित ठान्नु भएन? त्यो त सरकारको निर्णय हो नि त।
सरकारकै निर्णयअनुसार हामीले पनि निर्णय गऱ्यौँ। गत वर्ष 11 करोड बजेट पनि छुट्टिएको हो। त्यो बजेट छुट्टिएर परिषदको बैठकमा पनि हामीले पेस गऱ्यौँ। यो सामाजिक सुरक्षा कोषमा लाने कुरामा हामीबाट परिषद कार्यालयबाट काहीँ कतै कुनै कन्जुस्याइँ भएको छैन, किनकि मैले भने गत वर्ष नै हामीले यसलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्छ भनेर 11 करोड बजेट छुट्टिएकै हो। त्यो 11 करोड बजेट कार्यान्वयनका लागि परिषदमा लग्यौँ। परिषदमा लगिसकेपछि त्यसलाई पनि अर्थ मन्त्रालयले चाहिँ अहिले यही दरबन्दी अस्थायी पनि स्वीकृति नभएसम्म सरकारले आर्थिक दायित्व वहन गर्न नसक्ने कुरा गरिदिएको हुनाले त्यो छुट्टिएको बजेट पनि हाम्रो फेरि फिर्ता गयो। त्यसैले गर्दा हामी पनि दुःखी छौँ उहाँहरूलाई यसमा समावेश गर्न नसकेको कुरामा र हामी लागि परेका छौँ। फेरि हामीले आजै मन्त्रालय एउटा पठाइसक्यौँ फाइल कि अस्थायी दरबन्दी स्वीकृतिको प्रक्रिया यो साउन मसान्तभित्र अर्थ मन्त्रालयको स्वीकृति लिएर गर्नु भन्ने भएको हुनाले आज हिजै हामीले सुरु गरेर आज हाम्रो मन्त्रालय फाइल गइसकेको छ। मलाई लाग्छ अब यो फाइलको प्रक्रिया के हुन्छ, उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रक्रियामा पनि हामी चाहिँ कटिबद्ध छौँ। तर माथिका नीतिगत पोलिसीहरूले गर्दाखेरि सरकारले निर्णय त गरिदिएको छ, तर हाम्रा स्कुल खोलिए अनुसार, किनकि सुरुमा 14वटा स्कुललाई दिएको 932 दरबन्दी अहिले 67वटा स्कुल पुग्दा पनि त्यही 932 भएको कारणले सरकारले अस्थायी दरबन्दी पनि स्वीकृति नगरिदिएको कन्टेस्टमा चाहिँ हामीले उहाँहरूले भनेको जस्तो सुविधामा समावेश गराउन नसकिएको हो यसमा।
समय दिनुभयो कुराकानीको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँ र तपाईँको यो टेलिभिजन्स अथवा च्यानल मार्फत पनि मैले सम्पूर्ण साथीहरूलाई फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु कि कृपया अहिले हाम्रो सिजन हो, विद्यार्थीहरू भर्ना भएको छ, यी भर्ना भएका विद्यार्थीहरूको बिचल्ली नबनाऊ। विद्यार्थी रहे हाम्रो जागिर रहन्छ, हाम्रो जागिर रहे सिटिभिटी रहन्छ, विद्यार्थी रहे सिटिभिटी रहन्छ, सिटिभिटी रहे हामी रहन्छौँ। विद्यार्थीको भविष्यमाथि खेलवाड नगरी हाम्रा मागहरू त हामी जसरी पनि प्रस्तुत गर्न सक्छौँ। तपाईँ हामी एउटै परिवारका कर्मचारीहरू हौँ। त्यसैले तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, एकपटक पुनः आफ्नो कार्यस्थलमा गएर विद्यार्थी जम्मा गरेर विद्यार्थीको क्वालिटी एजुकेसनतिर लाउँ। तपाईँहरूको भविष्य सुनिश्चित गराउने जिम्मा परिषद कार्यालयले लिन्छ र यहाँहरूलाई कुनै पनि किसिमको डिस्क्रिमिनेसन्स हुन नदिने म प्रशासन महाशाखाको निर्देशकको हैसियतले प्रतिबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।